आज धेरै कुरा नगरिकन सिधै मुद्दामा आउँ हैन। आज कुरा के छ भने आज चैत 14 गते, भोलि चैत 15 गते। भोलि चैत 15 गते किन भनेको भने भोलि चैत 15 गते राजा ल्याउने भन्ने कुरा भोलि कता गाया गुया सुनेको थिएँ। यो राजावादीहरूले भोलि राजा ल्याउँछ भनेर भन्नेहरूले भोलि चाहिँ निकै ठुलो र्याली गर्ने योजना बनाएका छन् भन्ने खालको कुराहरू समाचारहरूमा पढ्न पाइएको छ। त्यो भएको हुनाले दुर्गा प्रसाई अनि ज्ञानेन्द्र साई, राजेन्द्र निगेल यस्ता यस्ता मान्छेहरूले चाहिँ भोलि ठुलो र्यालीसँग आफूहरू चाहिँ टक्क गाडीमा है, अनि त्यहाँबाट फुलमालाहरूसँग सायद अब राजा पनि होला, अनि त्यहाँबाट सर्वसाधारण मान्छेहरूलाई हिँडाउने अब बाइकमा, अब उता फेरि पुलिसले रोकथाम गर्ने होला, के के गर्ने हो है। आज यो 2-3 दिनदेखि यो कुलमान घिसिङको उसमा पनि समस्यामा पनि कुलमान घिसिङको कारणले गर्दा पनि मान्छेहरू रोडमा उत्रेका छन्, धेरैले चाहिँ अब पिटाइ पनि खाएछन्, पुलिसको हातको झगडा पनि परेको छ, के के भएछ त्यो अब भिडियोहरू एक छोटो छोटो भिडियो हेर्दै हेरिसक्नु छैन अब हैन। सबैको घरमा आफ्नो आफ्नो घर परिवार हुन्छ, के हुन्छ है। अब त्यस्तो अब पुलिसहरूलाई पनि खासै गल्ती त होइन, किनभने अब पुलिसहरू आज्ञा अनुसार चल्ने हो, आदेश अनुसार चल्ने हो। पुलिसले चाहिँ अब आदेश अनुसार चलेर आफ्नो न्याय पालना गर्दाखेरि अब उनीहरूले रोकथाम गर्नै पर्यो। आदेश पालना गर्दाखेरि सर्वसाधारण मान्छेहरूले नबुझेर अब गएर पेलिएर पुरै पिटाइ खाएर बिजोग भएको छ। त्यो पनि एउटा कुराले त्यस्तो गर्नु फाइदा होइन, किनभने नेताहरूको लागि, यी अहिलेका नेताहरूको लागि त्यति गर्नु कुनै फाइदाको विषय छैन। त्यो भएको हुनाले साथीहरू भोलिको दिनमा पनि भोलि चैत 15 गते पनि त्यसो नगर्नु होला, किनभने केही फाइदा छैन। शिर चढाएर ल्याएको गणतन्त्रले पनि केही लसरपाटो लाएन। यो अब राजतन्त्र ल्याए पनि दुःख सुख ल्याए पनि केही हुनेवाला चाहिँ हँदै होइन साथीहरू। हेर्नुहोस्, कुरा बुझिहाल्नुहोस्। त्यसैले भोलि गएर त्यहाँ अब लडीबडी गर्ने, ज्यानै दिन्छु देशको लागि भनेर दुनियाँभर गर्नु केही फाइदा छैन। उता प्रचण्ड सरकार र केपी सरकार उहाँ सँगै भएर पुरै समारोह मनाइरहेका छन्। केपी बाले गएर चित्र बनाइरहनु भएको थियो आज, टक्क 8 क्लास फेल हो कि पास हो त्यो चाहिँ थाहा भएन, जे जस्तो भए पनि उहाँले चाहिँ अब चित्र चाहिँ निकै राम्रो बनाउनु भएको छ है केपी शर्मा ओलीले। प्रचण्डजी पनि त्यतै कता कता हुनुहुन्थ्यो, सँगै ट्विटरहरू देखेको, दुइटाले प्रचण्डजीले केपी शर्मा ओलीले दुइटैले स्टारहरू हालेको चाहिँ देखेको थिएँ। उहाँहरू आफ्नो ठाउँमा सही हुनुहुन्छ। कोही जम्मै दुनियाँलाई जनतालाई लडाउने जनतालाई भिडाउने मात्र हो, केही हुनेवाला छैन। त्यसैले मेरो मन्तव्य के छ भन्नुहुन्छ भने, मेरो धारणा के छ भने हामीहरू टक्क छ 2 वर्ष जे जे हुन्छ आँखा चिम्मा लाएर बस्ने, आँखा चिम्मा लाएर बस्ने, 2 वर्ष चुप लाएर बस्ने, 84मा नयाँ युवालाई यसो गर्ने चेतना भएको मान्छेलाई, यसले केही गर्न सक्छ, 5 वर्ष टिक्न सक्छ भन्ने खालको मान्छेलाई, बिना सहारा बिना कसैको सहारा नभइकन जुर्क उठ्न सक्ने खालको मान्छेलाई भोट दिएर, मान्छे चिनेर भोट दिएर त्यसरी चाहिँ हामीले व्यवस्था ल्याउन सकिन्छ देशमा। नत्र यो तन्त्र मात्र फेरेर, राजतन्त्र, लोकतन्त्र, गणतन्त्र जे भए पनि तन्त्र मात्र फेरेर केही हुनेवाला छैन साथीहरू। त्यही भएर भोलि गएर चाहिँ 15 गते, चैत 15 गते गएर धेरै लड्ने भिड्ने, अब त्यहाँ र्यालीमा अब धेरै बाइकमा तेल पाएँ भन्दैमा अब धेरै उ गर्ने चाहिँ काम नगर्नु होला। मेरो सानो सानो सुझाव छ साथीहरूलाई, विशेष गरी राजावादीहरूलाई। गणतन्त्र पनि त्यति नराम्रो होइन, राजतन्त्र पनि त्यति नराम्रो होइन। ठुल्ठुला देशहरूमा अझै पनि राजा भएका देशहरू अझै पनि त्यस्तो झुकेका छैनन् होइन, आफ्नो अडलमा छन्। गणतन्त्रको भएका देशहरूका पनि कुरा गर्ने हो भने अब विदेशहरू है, गणतन्त्र लोकतन्त्र भएको ठाउँमा कत्रो कत्रो विकासहरू भएको छ है, देश जनतालाई कत्रो सेवा सुविधा दिएको छ। त्यो अब गर्ने ठाउँमा गर्छन्, तर मान्छे चाहिँ हाम्रो देशमा जुन तन्त्र ल्याए पनि मान्छे तिनै हुन्। मान्छे त्यही भएको कारणले गर्दाखेरि चाहिँ देश झट्ट सुध्रिनेवाला छैन। 84सम्म ढुक्का लाएर बस्नुहोस्, त्यसपछि 84सम्म ढुक्का लाएर बसिसकेपछि अनि त्यहाँबाट बल्ल राम्रोसँग छानेर आफ्नो यसले चाहिँ गर्छ भन्ने खालको नयाँ युवाहरूलाई सपोर्ट गर्नुहोस्, फलो गर्नुहोस्, त्यसपछि चाहिँ केही हुन्छ साथीहरू। नत्र यो आन्दोलनले ज्यान जाला, सायद केही हुनेवाला छैन। यही छ, यही हो मेरो।
सानो बनाएँ। साथीहरू, यो 5 मिनटको भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला, नभए भिडियो चाहिँ पुरा हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। त्यसैले त्यही भन्न आएको। हस् त, ल मलाई।